नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको विषयमा सत्तापक्ष र प्रतिपक्ष दलका नेताहरूले विभिन्न धारणा व्यक्त गरेका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संसदमा सधैँ विपक्षीलाई प्राथमिकता दिनुपर्ने बताउनु भएको छ।
मैले हिजो बोल्थेँ नि, प्रधानमन्त्रीलाई सुनाउनु थियो मैले। त्यसलाई प्रधानमन्त्री मैले जवाब जहाँ पनि प्रधानमन्त्री जवाब दिने हो मेरो मैले दिए। विपक्षीले पहिले बोल्छ, जहाँ पनि जवाब दिने कुरा हो, प्रधानमन्त्री पछि दिन्छ। संसारले चलन त्यही छ, यहाँ मैले कहाँबाट आयो?
यता नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले प्रधानमन्त्रीलाई सम्बोधन अवरोध गरेर प्रतिपक्षी दलले गलत गरेको टिप्पणी गर्नुभयो। त्यस्तै नेकपा संसदीय दलका उपनेता सुभाष नेमुवाङले संसदको कार्यसूची विपरीत गएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई प्रतिनिधि सभा बैठकमा बोल्न नदिएको बताउनु भएको छ।
हामीले लामो समय सङ्घर्ष गरेर स्थापित गरेको प्रणाली कुन हो? त्यो प्रणाली यो संसदीय परिपाटी हो। संसदीय परिपाटीमा प्रधानमन्त्रीले बोल्नको लागि समय माग गरेपछि प्रधानमन्त्रीलाई बोल्न समय उपलब्ध हुन्छ। त्यस पछाडि प्रतिपक्षले माग्दा प्रतिपक्षका नेतालाई समय उपलब्ध हुन्छ। यसै अनुसार हामी संसदमा बोल्ने हाम्रो।
यता राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संसदमा प्रतिपक्षी दलको आवाजलाई कुण्ठित गर्न नहुने बताउनु भएको छ।